नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College. र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर केशव आचार्यसँग स्त्री रोगको लागि रोबोटको माध्यमद्वारा गर्न सकिने शल्यक्रिया अर्थात् रोबोटिक सर्जरी इन गाइनिकोलोजिकल प्रब्लम्सको बारेमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर केशव आचार्य चितवन मेडिकल कलेजमा असिस्टेन्ट प्रोफेसरको पदमा डिपार्टमेन्ट अफ अब्सटेट्रिक्स एन्ड गाइनेकोलोजीमा कार्यरत हुनुहुन्छ। डाक्टर केशवले MD in Obstetrics and Gynecology BP Koirala Institute of Health Sciences, BPKIHS, Dharan, नेपालबाट गर्नुभएको छ। डाक्टर केशवको यस विधामा 6 वर्षको कार्य अनुभव रहेको छ र पछिल्लो 2 वर्षदेखि उहाँ चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Keshav.
Thank you, ma'am.
नमस्ते।
नमस्कार।
सो डाक्टर केशव, अब आज हामी रोबोटिक सर्जरी इन गाइनिकोलोजिकल प्रब्लम्सको बारेमा कुरा गर्न गइरहेका छौँ, होइन? मेरो पहिलो जिज्ञासा के छ भने रोबोटिक सर्जरी भनेको के हो?
रोबोटिक सर्जरी भनेको एउटा अहिलेको नयाँ मेडिकल प्रविधि हो, जसमा रोबोटिक आर्म, रोबोटिक हातद्वारा शल्य चिकित्सककै निगरानीमा, नियन्त्रणमा गरिने अपरेसन हो। त्यसमा चाहिँ रोबोटिक आर्मले सर्जन चाहिँ कन्सोलमा बसेर नियन्त्रण गर्छ अपरेसनलाई र प्रत्यक्ष बिरामीसँग कन्ट्याक्टमा एउटा रोबोटिक आर्म हुन्छ र त्यो एउटा जति सबै उपकरणहरूबाट नै एउटा कन्ट्रोल हुन्छ। त्यसलाई नै हामी रोबोटिक सर्जरी भनिन्छ। यसमा चाहिँ अत्यन्त प्रिसिजन, सूक्ष्म तरिकाले नै हरेक सर्जरीको हरेक स्टेप्सहरू एकदम सूक्ष्म तरिकाले गरिन्छ।
हजुर। अनि महिलाहरूको समस्यामा, महिलाहरूको गाइनिकोलोजिकल प्रब्लम्समा रोबोटिक सर्जरीको उपयोगिता के कस्तो छ त?
रोबोटिक सर्जरीको महिलाहरूको समस्याहरूमा धेरै नै उपयोगिता छ, विशेष गरी जटिल केसहरूमा, जस्तो महिलाहरूको पाठेघर डिप पेल्भिसमा हुने अर्गानहरूमा यसलाई धेरै अपरेसनमा धेरै सहज हुन्छ। जस्तो हामीले डिप पेल्भिक अर्गानहरू हुन्छ, जसमा रेट्रोपेरिटोनियल अर्गान हुन्छ, तिनीहरूमा रेट्रोपेरिटोनियल डिसेक्सन गर्न, डिप पेल्भिसमा एसेस गर्न, यी कुराहरूमा धेरै नै सजिलो हुन्छ। लिम्फ नोड डिसेक्सन गर्न, इन्डोमेट्रियल क्यान्सरहरूको केसमा लिम्फ नोड डिसेक्सन गर्न, साथै अब कहिलेकाहीँ अन्डाहरू जोगाउनु पर्ने भयो, धेरै मासु छ अप्ठ्यारो ठाउँमा, त्यसमा पाठेघरहरू जोगाउनु पर्ने भयो, त्यस्तो बेलामा चाहिँ यो ल्याप्रोस्कोपी विधिभन्दा यसमा धेरै प्रिसिजन हुन्छ। त्यसले गर्दाखेरि यस्तो केसहरूमा थप एक्स्ट्रा प्रिसिजनको लागि पनि धेरै उपयोगिता हुन्छ रोबोटिक सर्जरी।
हजुर। अनि डाक्टर केशव, ल्यापरोस्कोपिक सर्जरी र रोबोटिक सर्जरीमा भिन्नता के छ, डिफ्रेन्सेसहरू के के छन्?
यो ल्याप्रोस्कोपी पहिला हामी ओपन सर्जरी भन्छ, जनरल सर्जरी, हामी ओपन सर्जरीको कन्सेप्टहरू थियो। त्यसपछि हामी अलिकति साना साना पुवालहरू बनाएर ल्याप्रोस्कोपीमा गयो। अब रोबोटिक सर्जरी भनेको के छ भने ल्याप्रोस्कोपी र रोबोटिकमा केही भिन्नताहरू छ। जस्तो ल्याप्रोस्कोपी सर्जरीमा सर्जन बिरामीसँग इन्स्ट्रुमेन्टको सहायताले प्रत्यक्ष सम्पर्कमा हुन्छ भने ल्याप्रोस्कोपीमा सर्जन चाहिँ केही दूरीमा बसेर कन्सोल भन्ने, जस्तो यसलाई पाइलटको ककपिट जस्तो भनौँ होइन, त्यसबाट पुरै नियन्त्रण गर्छ। त्यसै त्यहाँ बसेर सबै रोबोटिक आर्मलाई नियन्त्रण गर्छ। अपरेसन यसमा सर्जनले नै गरिरहेको हुन्छ रोबोटिकमा पनि, तर उसले नियन्त्रण चाहिँ कन्सोलमा बसेर रोबोटिक आर्मद्वारा गरिरहेको हुन्छ। अनि यसमा चाहिँ रोबोटिक सर्जरीमा हामीले चाहिँ त्यसमा चाहिँ एक्स्ट्रा मुभमेन्टहरू हुन्छ, जस्तो डिग्री अफ फ्रिडम एक्स्ट्रा हुन्छ जुन ल्याप्रोस्कोपीमा हुँदैन, र यस्तो डिफिकल्ट ठाउँमा एसेसको लागि जस्तो डिप पेल्भिसमा अर्गान लिम्फ नोड डिसेक्सनहरू, त्यस्तोको लागि चाहिँ अन्तर्राष्ट्रिय स्तरमै रोबोटिक सर्जरीलाई चाहिँ बढी फाइदाजनक मानिन्छ ल्याप्रोस्कोपिक सर्जरीभन्दा।
हजुर। अनि रोबोटिक सर्जरीका फाइदाहरू, एडभान्टेजेसहरू चाहिँ के के हुन् त?
अब रोबोटिक सर्जरीको एडभान्टेजहरू यसमा चाहिँ अब साना साना घाउ चिराहरू पारेर मात्र गर्ने हुनाले घाउ पाक्ने सम्भावना एकदमै न्यून हुने भयो, अरू रगत पनि एकदम कम बग्ने भयो, चाँडै रिकभरी हुने भयो। अरू सामान्य अपरेसन गरेपछि 4-5 दिन, हप्ता दिन लाग्छ भने त्यसभन्दा आधा टाइममै ऊ रिकभरी भएर आफ्नो काममा जान सक्ने भयो। साथै यसमा अब जटिल केसहरूमा यसले चाहिँ काम गर्न सजिलो हुने, सर्जनलाई पनि सजिलो हुने हुनाले जटिलता आउने सम्भावनाहरू अनुभवी हातमा एकदम न्यून हुने भयो। साथै यसमा चाहिँ हामीले चाहिँ डिफिकल्ट सर्जरीहरू जस्तो अब महिलाहरूको सम्बन्धमा डिप पेल्भिसको अर्गानहरू, रेट्रोपेरिटोनियल डिसेक्सन, पिसाब थैली अनि हाम्रो चाहिँ पिसाब नली, यिनीहरू सबै नजिक नजिक काम गर्न पनि रोबोटिकबाट के भयो, यसको चाहिँ धेरै सजिलो हुने भयो। यसले चाहिँ अर्को के हुन्छ भने सर्जनको चाहिँ मुभमेन्टहरूलाई पनि, ट्रेमरहरूलाई पनि यसले फिल्टर गर्छ रोबोटिक सर्जरीले, जुन ल्याप्रोस्कोपी र ओपन सर्जरीमा हुँदैन। Plus extra degree of freedom, extra मुभमेन्टले गर्दाखेरि चाहिँ यसमा चाहिँ तिनीहरूभन्दा यसमा केही एडभान्टेजहरू छ।
हजुर। अनि हाम्रो चितवन मेडिकल कलेजमा के कस्ता गाइनेकोलोजिकल रोबोटिक सर्जरीहरू हुन सक्छन् र भएका छन्, के जानकारी दिनुहुन्छ कि?
हाम्रो चितवन मेडिकल कलेजमा भएका हाम्रो गाइनोकोलोजिकल रोबोटिक सर्जरीहरूमा फाइब्रोइड युटेरस, हाम्रो एकदम बिग फाइब्रोइडको लागि हामीले त्यसको रोबोटिक हिस्टेरेक्टोमी भएको थियो। त्यसपछि अर्को एडिनोमायोसिस केसको लागि र अर्को एब्नर्मल युटेराइन ब्लिडिङ, धेरै रगत बगिराख्ने समस्याको लागि भएको छ। साथै अन्य थुप्रै होइन, अब युरो सर्जरी र जीआई सर्जरीका केसहरू पनि थुप्रै भएको छन् र हाम्रोमा लगभग सबै किसिमका गाइनोकोलोजिकल समस्याको रोबोटिक सर्जरीबाट उपचार हुन सक्छ। इन्डोमेट्रियल क्यान्सरदेखि लिएर डिप पेल्भिसमा र हुने कुनै समस्याहरूको त्यसमा हामी रोबोटिक विधिबाट उपचार गर्न सम्भव छ।
हजुर, अन्त्यमा केही अरू भन्न चाहनुहुन्छ कि, एनी क्लोजिङ थट्स?
जस्तो कि अहिलेको अब रोबोटिक सर्जरीको एउटा चाहिँ नयाँ मेडिकल प्रविधि हो। पहिला रोबोटिक सर्जरी गराउनलाई धेरै मानिसहरू यहाँबाट दिल्ली, सिङ्गापुर जानुपर्ने बाध्यता थियो। अब त्यो बाध्यता हटेको छ। तपाईँहरूकै आफ्नै चितवन मेडिकल कलेजमा रोबोटिक सर्जरीको सुविधा भएको छ। यसले त तपाईँ हामी सबैलाई एकदम यो एउटा खुसीको कुरा हो।
हजुर, हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर केशवलाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you.
Thank you.